आज चाहिँ म तपाईँहरूलाई एकदमै पपुलर मुभी नै रिकमेन्ड गर्न खोजिरहेको छु। सायदै यो मुभी सबैले हेरेकै छन् होला, मुभी लभरहरूले त प्रायः हेरेकै हुनुपर्छ र यदि तपाईँ छुट्नु भएको छ भने चाहिँ हेर्नु होला भनेरै म रिकमेन्ड गर्न खोज्दैछु। आज मैले रिकमेन्ड गर्ने मुभी चाहिँ एनिमेटेड मुभी हो र दुईवटा मुभी रिकमेन्ड गर्छु आज म। फर्स्टमा चाहिँ एउटा तपाईँहरूले अहिलेसम्म अप भन्ने एनिमेटेड मुभी हेर्नु भएको छैन भने त्यो चाहिँ हेर्नु होला। It's one of my favorite movie र म धेरै केही भन्दिनँ। त्यसको एउटा मोन्टाजले चाहिँ पर्सनली मलाई चाहिँ यति धेरै छोएको थियो र त्यो एउटा मोन्टाज हेरिसक्दाखेरि हामीले आफ्नो लाइफको डिसिजनलाई क्वेसन गर्न थाल्छौँ क्या। सो त्यसले त्योसम्म इम्प्याक्ट गरेको थियो मलाई। So it's a very very brilliant opening sequence, brilliant montage छ र ओभरअल मुभी पनि एकदमै टचिङ, फनी, स्विट, अमेजिङ छ। कहिलेकाहीँ एनिमेटेड मुभीहरूलाई हामी कार्टुन भनेर कन्डिसेन्डिङ टोनमा पनि कुरा गर्छौँ, तर कुनै कुनै एनिमेटेड मुभीले त लाइक त्यो मान्छेको भावनाको त्यो कुनालाई पनि भेट्छ। सो अप भन्ने मुभी डेफिनेटली हेर्नु होला। र मैले रिसेन्टली चाहिँ त्यस्तै म पुरै भावविह्वल भएर हेरेको मुभी चाहिँ जुटोपिया हो। यो चाहिँ एउटा ऱ्याबिट को बारेमा छ अनि ऱ्याबिट अटोमेटिक मेरो फेभरेट एनिमल पनि हो। सो म यो मुभी सुरु भएदेखि नै म एकदम इमोसनल हुन थालेको थिएँ। So it's so amazing and it's a popular movie, highly popular, but definitely म रिकमेन्ड गर्छु, हेर्नु होला। त्यो इनहेरेन्ट एउटा स्विटनेस, एउटा क्युटनेस अनि त्यो डिजाइन अफ एभ्रिथिङ अनि त्यो एनिमेटेड सिक्वेन्सहरू होइन, कुनै पनि एक्सन सिक्वेन्सहरू, चेस सिक्वेन्सहरू, जहिले पनि एनिमेटेड मुभी त्यो एउटा इनहेरेन्ट स्विटनेस, ब्युटी आइहाल्छ क्या। So it's a brilliant movie.